स्विट बुनु पनि हुनुहुन्छ। हेलो बुनु, how are you? ओ अनि आज कहाँबाट आएको तिमी भन त? भोजपुरबाट आएको नि, हामी सँगै आएको नि एउटै गाडीमा। ओ गन्डी, ए डन्डी, चौडन्डीमा आएको छौँ। अनि यो चाहिँ हाम्रो पुरानो राजा हुनुहुन्छ। यहाँ हाम्रो गणेश भगवान्, जय गणेश भगवान् हामीलाई रक्षा गर्नु सधैँभरि, तपाईँको आशीर्वाद लागोस्।
खोइ हामी त पिट्टु पिट्टु भन्थ्यौँ पहिला, पिट्टु खेल्ने।
नै नै पिटु होइन, यसलाई एउटा भन्छ नि पहिलादेखि नै के भन्छ।
अँ हो, तर त पिट्टु खेल्ने पिट्टु खेल्ने भन्ने हामीले यस्तो बनाएर।
सो गाइस, यो चाहिँ इच्छाको पुरा हुन्छ भनेर चाहिँ भनेको छ, एउटा उखान छ है, त्यसले गर्दा मैले पनि बनाएको छु गाइस। मैले चाहेको छ मेरो पुर्खौको आत्माहरूले चाहिँ पुऱ्याइदियोस्, म त्यही भन्न चाहन्छु होइन गाइस। आज चाहिँ hello, welcome to my new vlog. तपाईँहरूलाई मेरो भ्लगमा आज फेरि पनि स्वागतम छ है। आज हाम्रो भोजपुरको 3 डे है, आज 3 डे। म आज चाहिँ घर रिटर्न आउँदैछु। आउँदा आउँदा तर यहाँ चाहिँ चौदण्डी गढीमा छु। यहाँ चाहिँ हाम्रो पुरानो राजाहरूको राणा शासनदेखि यहाँ हाम्रो पहिला यहाँबाट लडाइँ गर्नुभएको थियो अरे। यहाँ चाहिँ यो चाहिँ तपाईँको उदयपुर जिल्लामा पर्छ है। अनि त्यसको कारण चाहिँ म चाहिँ यहाँबाट उयो बनाउँदैछु। आजको दिन म आउँदा आउँदै यहाँ आज हामी यसको लागि चौगढीको लागि यहाँ बसिरहेको छौँ होइन। अनि म चाहिँ यहाँ एउटा देउराली बनाउँदैछु। यो देउराली के भन्छ होला त्यति थाहा छैन, तर यो चाहिँ एउटा चिनो हुन्छ अरे, त्यसले गर्दाखेरि म यो बनाइरहेको छु गाइस है। तपाईँहरूलाई पनि अनि कसैले आउनु मन लाग्छ भने यो चौगढी चाहिँ तपाईँको सुपारीदेखि उत्तर लाग्नुपर्छ। उत्तर लाग्दा उत्तर भन्दा पनि तपाईँको मेन कुरो भनेको चाहिँ हाम्रो रानीटार जाने बाटोमै पर्छ है। यो रानीटार बाटोमा जाँदाखेरि आउनु होला। अनि यो चौगढीमा पनि एकचोटि अवश्य घुम्नु होला, किनभने यहाँ हाम्रो पर्खाको उयो छ है। म चाहिँ यहाँ एउटा उयो बनाउँदैछु। यसलाई के पो भन्छ सर यो बनाएकोलाई त?
के अरे?
यो बनाएकोलाई के पो भन्छ नि?
खोइ हामी त पिटु पिटु भन्थ्यौँ पहिला, पिट्टु खेल्ने भन्ने।
नै नै पिटु होइन, यसलाई एउटा भन्छ नि पहिलादेखि नै के भन्छ।
अँ हो, तर त पिट्टु खेल्ने पिट्टु खेल्ने भन्ने हामीले यस्तो बनाएर।
सो गाइस, यो चाहिँ इच्छाको पुरा हुन्छ भनेर चाहिँ भनेको छ, एउटा उखान छ है, त्यसले गर्दा मैले पनि बनाएको छु गाइस। मैले चाहेको छ मेरो पुर्खौको आत्माहरूले चाहिँ पुऱ्याइदियोस्, म त्यही भन्न चाहन्छु होइन गाइस। आज चाहिँ म यो चौगण्डी डन्डी गढीमा छु। त्यसले गर्दाखेरि गाइस है, चौगढी चाहिँ एकदम रमाइलो ठाउँ छ होइन। अनि यहाँबाट चाहिँ तपाईँको इटरी, तरर अनि गाईघाट देख्छ भन्छ, तर अहिले चाहिँ हुसे लागिरहेछ है, यतापट्टि सब पुरै हुसा लागिरहेछ। हुसेले गर्दा केही देखेको छुइनँ, त्यसले गर्दाखेरि सो गाइस होइन। अनि पछाडि हाम्रो नेपालको झन्डा फरफराइरहेछ, कता छ यसो साइड, यहाँ हाम्रो नेपालको झन्डा फरफराइरहेछ गाइस है, एकदम दामी गाइस। त्यसले गर्दाखेरि म चाहिँ एकछिन यहाँ घुम्छु घुम्छु अनि जान्छु है त। सो हेलो गाइस, आज चाहिँ म चौगढीमा आइरहेको छु। आज हाम्रो चौगन्डी ए डन्डी चौडन्डीमा आएको छौँ। अनि यो चाहिँ हाम्रो पुरानो राजा हुनुहुन्छ। यहाँ हाम्रो गणेश भगवान्, जय गणेश भगवान् हामीलाई रक्षा गर्नु सधैँभरि, तपाईँको आशीर्वाद लागोस्। अनि आज चाहिँ हामी चौगढी चौडन्डीमा आएको छौँ। अनि यो चाहिँ उदयपुर जिल्लामा पर्छ। अनि हामी चाहिँ खास चाहिँ उता भोजपुर गएर आउँदाखेरि यहाँ हाम्रो एउटा गुरुले हामीलाई बोनस, उहाँको बोनसले हामीलाई यहाँ टुर ल्याइदिइराख्नु भएको छ। यता चाहिँ पहिला पहिला यहाँ चाहिँ के भन्छ, पहिला नै युद्ध गर्दाखेरि चाहिँ हाम्रो राणा शासन होला, राणा शासनको पालामा यहीँबाट आक्रमण गर्नुभएको थियो अरे। ओ यो सबै उयोहरू होला, के भन्छ यसलाई चाहिँ। सो गाइस, म चाहिँ अहिले चौगढीमा छु। हाम्रो गुरुले ल्याउनु भएको छ, हाम्रो गुरु पर उभिराख्नु भएको छु। उहाँको बोनसले हामीलाई ल्याउनु भएको छ। गुरु नमस्कार, हजुरले हामीलाई यहाँ ल्याइदिनु भएको छ हजुरको बोनसबाट। अनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो शुभ नाम जीवन कालीकोटी हो।
हजुर
घर चाहिँ यही चौदण्डी गढी हो।
हजुर, हजुरलाई धन्यवाद है, हामीलाई यहाँ यहाँसम्म ल्याइदिनु भयो। उहाँकै तर्फबाट चाहिँ हामीलाई यहाँ ल्याइराख्नु भएको छ। तर मलाई ओभर ह्याप्पी लागिरहेछ, किनभने यो ठाउँ पहिलोचोटि आएको छु। तर म एकचोटि चाहिँ अवश्य आउँछु फेरि यहाँनिर साइकल टुरमा आउँछु। म चाहिँ एक्लै भए पनि आउँछु या साथीसँग आउँछु, साइकलिङ गरेर आउँछु म। सो गाइस, अहिले चाहिँ यहाँ हाम्रो गुरु एकदम टिकटक बनाउनुको लागि रेडी गरिरहेछ है। अनि यहाँ हाम्रो सरले चाहिँ खिचिराख्नु भएको छ। अनि त्यसपछि एकदम उहाँ चाहिँ एकदम हेर्नु है त सिरियस तरिकामा हेर्नु यहाँ ल यो बर उयो भइरहेछ। अनि यहाँ चाहिँ हाम्रो काठमाडौँको आमाहरू डुलिराख्नु भएको छ है, एकदम आमा हुनुहुन्छ, आन्टी हुनुहुन्छ है। अनि हाम्रो स्विट बुनु पनि हुनुहुन्छ। हेलो बुनु, How are you? ओ अनि आज कहाँबाट आएको तिमी भन त? भोजपुरबाट आएको नि, हामी सँगै आएको नि एउटै गाडीमा। र अहिले हामी चाहिँ चौदण्ड गढीमा छौँ। अनि यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ। एकदम आमाले चाहिँ आज एकदम के भन्छ बाटोमा गाएर है, गाडी बिग्रेको थियो तर गाएर हामीलाई एकदम इन्टरटेनमेन्ट दिनुभएको छ। गाइस त्यो चाहिँ मेरो यो भन्दा भ्लग अगाडिको भ्लगमा आउँछ है त। अनि हाम्रो यता मम्मी पनि हुनुहुन्छ है। मम्मी त भने मम्मी अनि मम्मी चाहिँ कति साले मम्मी तपाईँ साँच्ची भनिहालेँ मैले चाहिँ, नरिसाउनु है। मेरो मम्मी चाहिँ 17 साले हो, त्यही भएर मैले चाहिँ मम्मी हजुरलाई मम्मी भनेको है, दुःख मन नगर्नु। यता आमा भनिहालेँ मैले होइन। अनि अहिले चाहिँ हामी यता चौर गर्दैछौँ। यहाँ चाहिँ पछाडिको देखेको चाहिँ हजुर ओके, यो पछाडि देखेको चाहिँ नगरपालिका अरे। अनि हाम्रो गाडी चाहिँ ऊ पर बसिरहेछ है, अनि गाडी त्यहाँ छ। अनि यता चाहिँ अघिको चाहिँ त्यहाँ पछाडि पर देखेको सेतो सेतो चाहिँ के भन्छ बाटो हो। अनि यो चाहिँ पहिला राजदरबारले यहाँबाट चाहिँ आक्रमण गरेको थियो अरे भन्ने मलाई चाहिँ सुनेको थिएँ। यहाँ पनि आइरहेको छु म यहाँ। म एकछिन गाइस एकैछिन म यहाँ सरहरूलाई थोरै हेल्प गर्छु, अनि फेरि पछि तपाईँहरूसँग भ्लगमा जोडिन्छु है त। सो गाइस अब चाहिँ हाम्रो जाने टाइम भयो है। अब चाहिँ हामी माथि उयोबाट जाँदैछौँ, के भन्छ अब हामी माथि दरबारबाट चाहिँ जाँदैछौँ होइन। अब चाहिँ हामी गाडीमा जान्छौँ, अनि त्यसपछि चाहिँ हामी घर जाँदैछौँ होला, घर जान्छौँ होला सायद। अब हामी गाडीमा चढ्न आँटेको होइन, चढेर जान्छौँ होला। Guys thanks for watching video. सबैले एकचोटि यो मेरो फेरि पनि भिडियो हेरिदिनु होला। यो चाहिँ हाम्रो 3 डे भोजपुरको 3 डे भनौँ न होइन, तर हामी चाहिँ अहिले उदयपुर आइपुगेको छौँ। अनि अब चाहिँ स्विट बुनु हेलो, अब हामी जान आँटेको है। अनि तिमी भोलि काठमाडौँ जान्छौ नि? ओके राम्ररी जानु। मेरो भ्लग चाहिँ हेर्नु ल, नबिर्सी हेर्नु ल लास्टको vlog. Okay thanks for watching video है। तपाईँले मेरो एकचोटि यो भिडियो हेरिदिनु होला, यो पनि माया साथ हजुरहरूले एकचोटि यो भिडियो हेर्नु ल। अहिले चाहिँ म यो 14 गढीमा छु होइन, त्यहाँ हेर्छु ल। त्यही हो, thanks for watching video. सम्पूर्णले मेरो यो सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नु सक्नुभएका सम्पूर्ण मेरो फ्यामिलीले पनि एकचोटि हेरिदिनु होला र एउटा छोटो मिठो कमेन्ट छोडिदिनु होला। ओके बाई बाई एन्ड शुभ दिन रहोस् हजुरको।